नेपाली नर्सलाई रोजगारीका लागि बेलायत पठाउन आवेदन खुल्ला भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको G2G मार्फत लैजाने गरी सम्झौता भएअनुसार आवेदन खुल्ला गरेको जानकारी दिएको छ। सरकारले बेलायत रोजगारीलाई पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई रोजगारी प्रदान गर्ने गरी आवेदन खुल्ला गरेको श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले बताए। उनका अनुसार सरकारले G2G मार्फत पठाउने गरी पहिलो चरणमा 100 जनाको माग भएको जानकारी दिएका छन्। सोही अनुसार सरकारले मापदण्ड बनाएर पठाउने तयारी गरेको हो। मन्त्रालयले रोजगारीका लागि इच्छुक व्यक्तिले आजदेखि आगामी अक्टोबर 19 सम्म अनलाइनबाट आवेदन दिन सक्नेछन्। सरकारले बेलायत रोजगारीका लागि छुट्टै मापदण्ड तयार गरेको छ। उक्त मापदण्डका आधारमा योग्यता पुगेका परीक्षाहरू बेलायत जान पाउनेछन्। सरकारले नर्सिङ क्षेत्रमा स्नातक तथा स्नातक तह अध्ययन गरेका सबैले आवेदन दिन पाउने जानकारी दिएका छन्। नर्सिङ अध्ययन गरेका व्यक्तिले बेलायत जान भने आइएलटीएसमा न्यूनतम 7 अङ्क ल्याउनु पर्नेछ। साथै 2 वर्षको अनुभव भएको हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै रोजगारीका लागि छनौट भएका बेलायत पुगेका नर्सहरूले पुनः नर्सिङ काउन्सिलको परीक्षा दिनुपर्नेछ। उक्त परीक्षा पास भएमा बेलायतको रजिस्टर्ड नर्स हुनेछन्। त्यस्तै रोजगारीका लागि जाने नर्सहरू 5 वर्ष काम गर्न पाउनेछन्। बेलायत सरकारले झन्डै एकजना नर्सलाई वार्षिक 47 लाख रुपैयाँ पारिश्रमिक दिने जनाएको छ। सरकारले गत वर्षको भदौमा बेलायतसँग सम्झौता पत्रमा हस्तान्तरण गरेको थियो। बेलायती नागरिकले पाउने सेवा सुविधा र विदेशी नागरिकले पाउने सेवा सुविधा एकै खालको रहेको श्रम मन्त्रालयले जनाएको छ। आइएलटीएस जस्ता भाषा सिक्न र बेलायत जान लाग्ने प्लेन टिकट समेत बेलायत सरकारले बिहोर्नेछ। यहाँबाट गएका स्वास्थ्य जनशक्तिले वार्षिक 36,000 पाउन्ड स्टर्लिङ कमाउन सक्नेछन्। यहाँ हामीले तपाईँहरूलाई एउटा अनलाइनबाट कसरी भर्ने भनेर हामीले यहाँ फोटो देखाएको छौँ। तपाईँहरू यही मार्फत पनि तपाईँहरूले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।